नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आजको सन्दर्भ अलिकति फरक छ। गीत सङ्गीतबाट हामी टाढा छौँ, तर पनि गीत सङ्गीतसँग रिलेटेड कुराहरू आज हामी गर्नेछौँ। हामीसँग आज विशेषतः नेपाली काङ्ग्रेस जाजरकोटका पार्टी सभापति, जाजरकोट प्रदेश सभा कबाट निर्वाचित हुनुभएका कर्णाली प्रदेशका सांसद वेदराज सिंहज्यू हुनुहुन्छ। पछिल्लो समयमा जाजरकोटको महोत्सव सकिएपछि एउटा सानो क्लिप्स, एउटा सानो डान्स निकै नै भाइरल भएको छ। हजारौँ हजारले त्यो भाइरल डान्सलाई मन पराउनु भएको छ। जाजरकोटकै चेली हुनुहुन्छ सुस्मा घरती मगर। उहाँलाई सपोर्ट गर्ने, उहाँको जिम्मा लिने, पढाइको चाहिँ निरन्तरता दिने उहाँले प्रण गर्नुभएको छ। आज यसै विषयमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। संसदज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
कहिले आउनुभयो जाजरकोटबाट?
म हिजो जाजरकोट होइन सुर्खेतदेखि आएको, एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामको लागि।
हिजो। हजुर, नवनिर्वाचित संसदज्यू हुनुहुन्छ यहाँ। अगाडि जति पनि कमी कमजोरीहरू थिए ती कमी कमजोरीहरूलाई अबका दिनहरूमा सुधार्ने बाचासहित लगभग 7000 मतान्तरबाट यहाँ निर्वाचित हुनुभयो। यहाँलाई यति धेरै जाजरकोटीहरूले माया गर्नुभएको छ। अबको प्लान के छ? जाजरकोटलाई कसरी जाजरकोटका जनतालाई सुविधा दिने, उहाँहरूको अनुहारमा खुसी ल्याउने अनि जाजरकोटलाई कसरी चाहिँ विकसित गराउने भनेर सोच्नु भएको छ?
वास्तवमा चाहिँ जनताले हामीलाई दिएको जनमतको भारी, ठुलो भरोसा, ठुलो विश्वास र ठुलो चाहिँ आशाको भारी हामीले बोकेका छौँ। हामीले प्रण गरेका छौँ, खास गरी मैले प्रण गरेको छु। आम मतदाताले, जिल्लावासीले, मेरो क्षेत्रवासीले ममाथि गरेको भरोसा, ममाथि गरेको विश्वास र मलाई देखाएको माया कहिले पनि टुटाउने छैन। यो मेरो एउटा सधैँ मैले व्यक्त गरेको प्रतिबद्धता पनि हो। अहिले हामी जाजरकोट जिल्लाको हकमा विकासको हिसाबमा हाम्रो जिल्लामा विकासको जग बसेको छ। विकास हामी खास गरी मैले भन्ने गरेको पनि छु, जाजरकोट जिल्ला नेपालको राजनीतिक इतिहासमा धेरै लामो इतिहासमा नजोडिए पनि हामी राणाकालदेखि यताको समयलाई मात्रै हामीले चाहिँ यसलाई चाहिँ नियालेर हेऱ्यो भने राणाकालको बेला मेरो जिल्लाका अधिकांश जनताको शरीरमा आधा कपडा हुन्थ्यो। पञ्चायतकालमा आउँदा धेरै जनताको खुट्टामा जुत्ता थिएन, चप्पल थिएन। हामी पछाडि नै थियौँ। विकासको हिसाबले जनताले आफैले आफ्नै कम्युनिटीको एकतामा बाटो बनाउने कुरा, खोलाहरू तर्नलाई लापको बनाउने कुरा, यिनी यिनी कुराहरू मात्रै विकासको रूपमा पञ्चायतको बेला अगाडि बढेको थियो। जब बहुदल आयो, मुलुकमा बहुदल आइसकेपछि विकासको यात्राको सुरुवातको प्रभाव जाजरकोटलाई पनि पर्यो र हामी केही गतिमा अगाडि जान थाल्यौँ। र खास गरी मुलुक निर्माणसँगै जाजरकोट निर्माणको यात्रा त गणतन्त्र आइसकेपछि नै सुरु भएको हो। र आज हाम्रो जिल्लामा 7वटा पालिका छ। 7वटा पालिकाभित्र 77वटा वडा छ। 7वटा पालिकामा मोटर बाटो पुगेको छ। 77वटा वडामध्ये 73वटा वडामा चाहिँ मोटर बाटो पुगिसक्यो। 4वटा वडामा मोटर बाटो पुगाउनु पर्नेछ। जाजरकोटमा अहिले नलगाड हाइड्रो पावर खास गरी मेरो निर्वाचन क्षेत्र र मेरै पालिकाभित्र पर्छ र त्यो ड्याम बन्ने पनि मेरो वडा हो। म जहाँ जन्मेँ त्यो वडामा ड्याम बन्छ। 417 मेगावाटको नलगाड हाइड्रो पावर बन्ने तयारीमा छ। अहिले हामी डिपिआर तुरुन्तै त्यो फाइनल हुँदैछ र सम्भवतः यही आउने वर्षमा निर्माणको प्रक्रियालाई सुरु गर्ने गरी हामीले त्यो चाहिँ तयारी पनि गरेका छौँ। 3वटा राष्ट्रिय राजमार्गहरूले जाजरकोटलाई छोएको छ। एउटा मध्यभाटी राजमार्ग जो जाजरकोट जिल्लाको भेरी नगरपालिका कुदु भएर पश्चिम हुँदै दैलेख जोडिन्छ। एउटा चाहिँ डोल्पा जोड्नका लागि जो बाटो थियो हामीले छिन्चु जाजरकोट, जाजरकोट डोल्पा मोटर बाटोको रूपमा लिएका थियौँ। त्यो आज भेरी करिडोरका रूपमा त्यो चाहिँ अगाडि बढेको छ। त्यो डोल्पा मात्रै होइन, चाइनासम्म जोडिने र यता नेपालगञ्ज भएर इन्डिया जोडिने लक्ष्यका साथ गएको छ। त्यो हाम्रो जिल्ला मुख्य चाहिने जिल्लालाई छोएर गएको छ। एउटा चाहिँ यताको लुम्बिनी र माथिको चाहिँ हाम्रो चाहिँ हुम्ला भएर चाइना जोड्ने उद्देश्यका साथ एउटा लुम्बिनी रारा राजमार्ग जाजरकोट खलङ्गाको सदरमुकामको खलङ्गा भएर कुसेको ब्याउली ढुङ्गा भएर जाँदैछ। 3टा राष्ट्रिय राजमार्गहरूले छोएका छन्। आज 77वटा वडामा स्कुलहरू सञ्चालन भएका छन्। तिनलाई गुणस्तरीय शिक्षा भौतिक पूर्वाधारको हिसाबले सम्पन्न बनाउने दायित्व र कर्तव्य हाम्रा माझमा छ नै। आज सबै वडामा सामुदायिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू, पालिकाहरूमा हस्पिटलहरू स्थापना भएको छ। यो हामीले प्राप्त गरेको जो चाहिँ सेवा सुविधा विकास जो प्रारम्भ भएको छ, यो व्यवस्थाको उपलब्धि हो। यो व्यवस्था ल्याउनका लागि सबै दलहरूको उत्तिकै भूमिका, उत्तिकै महत्त्वपूर्ण योगदान छ, शहीदहरूको योगदान छ। यी कुरालाई साँची राख्दै, यो कुरालाई कदर गर्दै अब चाहिँ समयानुकूल विकास, समयानुकूल रूपमा चाहिँ जो युवाहरूको अहिले पनि खास गरी मेरो जिल्लाबाट थुप्रो बेरोजगार युवाहरू चाहिँ के छ भने भारत जाने चाहिँ इन्डिया काम गर्न जाने, तेस्रो मुलुक खाडी मुलुकमा जाने एउटा परम्परा छ। बेरोजगारीको पीडा पनि छ, तर त्यसलाई न्यूनीकरण गर्ने, समयानुकूल रूपमा त्यसलाई न्यूनीकरण गर्दै निर्मूल गर्ने लक्ष्य उद्देश्यका साथ हामी आएका छौँ। यसका लागि हामीले उत्पादनलाई जोड दिनुपर्छ। हाम्रो
अब एकैछिन मैले जाजरकोटको विषयमा जाजरकोटका पत्रकारहरूले हाम्रो माननीयज्यू, हाम्रो संसदज्यू तपाईँको टेलिभिजनमा आउँदै हुनुहुन्छ, हाम्रो तर्फबाट जाजरकोटका बासिन्दाहरूको तर्फबाट केही प्रश्नहरू राखिदिनु भन्नुभएको छ। आजको मेन विषयवस्तु चाहिँ हाम्रो यहाँलाई मैले निमन्त्रणा यहाँसम्म दुःख दिनुको कारण चाहिँ एकजना बहिनी सुस्मा घरती मगर, उहाँको विषयमा धेरै कुरा गर्छु भनेर यहाँलाई मैले निम्त्याएकी थिएँ। अहिले हामी फेरि आउँछौँ जाजरकोटको विषयमा। यहाँले धेरै काम गर्नुपर्नेछ। यहाँ युवा सांसद हुनुहुन्छ, यहाँलाई यति धेरै मत दिएर जिताउनु भएको छ। यहाँबाट म धेरै दिन लगभग एक हप्ता जाजरकोट बस्दाखेरिको मेरो अनुभव, तपाईँ यानि वेदराज सिंहलाई यति धेरै माया गर्नुहुन्छ जाजरकोटीहरूले भन्ने कुरा, जाजरकोटीहरूले भन्ने कुरा मैले त्यहाँ बसेर एउटा अनुभव लिएको छु। म त्यहाँ आउँछु। अब हाम्रो एकजना बहिनी जो सुस्मा घरती मगर हुनुहुन्छ, उहाँको सानो डान्सको क्लिप मैले नै राखेकी थिएँ, हजारौँ हजार देशमा विदेशमा उनीहरूले हेर्नुभयो। त्यसपछि हाम्रो युट्युबका पत्रकारहरू नेपालगञ्जबाट, सुर्खेतबाट, जाजरकोटबाट उहाँको घरसम्म पुग्नुभयो। त्यो अवस्था, त्यो व्यवस्था देख्दाखेरि साँच्चै नै मनमुटु थरथर काम्छ। त्यस्तो अवस्थाबाट गुज्रेर सुर्खेतमा आएर उहाँ रुकुममा आएर उहाँ पढिराख्नु भएको छ +2। त्यो दृश्य तपाईँले पनि देख्नुभयो। त्यसपछि तपाईँले होइन, यो बहिनीको जिम्मा, पढाइको जिम्मा 5 वर्षको कार्यकालमा मैले लिनेछु, यिनको पढाइ मैले पुरा गर्नेछु भनेर यहाँले निर्णय गर्नुभयो। यी बहिनीको बारेमा थोरै बोलिदिनुहोस् न, कसरी निर्णय गर्नुभयो यहाँले?
वास्तवमा त्यो महोत्सवको बेला त्यो बहिनीको प्रस्तुति जे त्यहाँ थियो, म पनि स्वयं त्यो महोत्सवमा गेस्टको रूपमा म चाहिँ उपस्थित थिएँ।
हजुर हजुर।
त्यो कार्यक्रम चल्दै गर्दा यता चाहिँ दर्शक दीर्घाबाट त्यहाँ बजिएका गीतहरूमा आफ्नो समर्थन, आफ्नो प्रस्तुति गर्ने कुरा जारी नै थियो। कतिपय चाहिँ इच्छुक भाइ बहिनीहरू र दर्शक दीर्घाबाट नाच्नु पनि हुन्थ्यो। त्यो बहिनीको नाच हामीले पनि प्रत्यक्ष हेऱ्यौँ, देख्यौँ, राम्रो नाच्दो रहेछ, ठाउँ पायो भने उसले राम्रो गर्न सक्छ, त्यही मात्रै मनमा बोकेका थियौँ। यहाँले नै त्यो भिडियो बनाएर बाहिर ल्याइसकेपछि त्यो भिडियो भाइरल पनि बन्यो र केही साथीहरूले उनको अवस्थाको बारेमा बाहिर चाहिँ उनको रियल अवस्थाको बारेमा मिडिया मार्फत बाहिर पनि ल्याउनु भयो। संयोग त्यो नानी मेरो निर्वाचन क्षेत्रकै भेरी नगरपालिका वडा नम्बर 11 मटेला भन्ने ठाउँको रहेछन्।
हजुर।
मसँग प्रत्यक्ष उनीसँग यसरी चाहिँ संवाद गर्ने मेरो मौका मिलेको थिएन र उनको बारेमा जान्न पाउँदा मलाई पनि कता कता चाहिँ के अनुभूति भयो भने यो खालको प्रतिभाहरू अथवा दुःखका साथ आफ्नो जीवन बिताउँदै भोलि भविष्यमा कुनै न कुनै क्षेत्रबाट आफूलाई अगाडि बढाउने लक्ष्य उद्देश्य राखेका युवा युवतीहरूको संरक्षण गर्नु, उनीहरूलाई सहयोग गर्नु पनि मेरो कर्तव्य हो भन्ने कुरा मलाई महसुस भयो। खास गरी जाजरकोटका तमाम युवाहरू जसको मनमा थुप्रो रहरहरू छ, जसको मनमा थुप्रो पीडाहरू छ, म पनि त्यही रहर र त्यही पीडाभित्रको एउटा पात्र हो। त्यही युवाहरूको प्रतिनिधिका रूपमा आज म सदनमा प्रतिनिधित्व गर्ने मौका पाएको छु। त्यसले गर्दा मैले चुनावको समयमा पनि भनेको थिएँ, आम युवाहरूलाई मैले चाहिँ के क्षेत्रबाट, कुन क्षेत्रबाट कसरी चाहिँ मैले उहाँहरूलाई सहयोग गर्न सकिन्छ, त्यो मेरो लक्ष्य पनि छ, मेरो उद्देश्य पनि छ। खास गरी समयअनुसार नागरिकहरूको व्यवस्थापनका लागि, नागरिकको जीवन परिवर्तनका लागि, नागरिकहरूको भविष्य निर्माणका लागि लागि पर्नु पनि हाम्रो कर्तव्य हो। त्यसले गर्दा कुनै त्यति ठुलो कुरा पनि होइन। मैले त्यो हेरेँ, उनको वास्तविकता बुझिसकेपछि मैले चाहिँ उनलाई टेलिफोन गरेँ। मैले आफैले त्यो मिडियामा जसले काम गर्नुभएको थियो उहाँ साथीहरू मार्फत नम्बर लिएर र मैले भनेँ, मैले निर्णय गरेँ। आज उनी 12 क्लास पढ्दैछन्। 12 क्लासको पढाइ सम्पन्न भइसकेपछि उनले माथिल्लो ब्याचलर लेभलको पढाइ गर्दाखेरि उनको ब्याचलर लेभलको पढाइ जे रहनेछ मेरो कार्यकालभरिमै उनले ब्याचलर सक्ने भावनाले मैले तिनको सबै पढाइ लेखाइको खर्च मैले बेहोर्नेछु। उनले जुन ठाउँमा पढ्नेछन्, उनले काठमाडौँ भन्छन् भने काठमाडौँ, नेपालगञ्ज, सुर्खेत या त त्यही चौरजारी या जाजरकोट उनले पढेको विषय मिल्ने कलेजहरूमा उनले चाहिँ पढ्ने खर्चको व्यवस्था मैले लिनेछु, मैले गर्नेछु, त्यो व्यवस्था मैले गर्नेछु भनेर मैले उनीसँग कमिटमेन्ट गरेँ। त्यसलाई मैले कुनै एउटा भोलि व्यावहारिक रूपमा अगाडि बढ्नका लागि कुनै मैले त्यो मेरो निर्णयलाई लिपिबद्ध गरेर मैले उनलाई पनि दिनेछु। र उनको खास हामीले यिनी को हुन् भनेर जान्न पाउनका लागि उनको पर्फर्मेन्सले हामीलाई चिन्ने मौका बनायो। चिन्ने मौका पाइसकेपछि उनको पर्फर्मेन्स जे थियो त्यसैमा पनि उनी अगाडि बढ्न चाहन्छन् भने त्यो क्षेत्रमा पनि मेरो सहयोग रहनेछ भनेर मैले चाहिँ भनेको
सुस्मा घरती मगरको लागि मात्रै यहाँले हेर्नुहुन्छ कि उहाँको परिवारको बारेमा नि केही सोचिदिनुहुन्छ?
होइन। यसो छ, उहाँको एउटा आमा हुनुहुन्छ।
हजुर।
मैले त खास गरी उनको करियरलाई चाहिँ सपोर्ट गर्नका लागि मैले कमिटमेन्ट गरेको छु। उनलाई सघाउँदै गर्दा उनको परिवारको अवस्थालाई, उनको परिवारको चाहिने परिस्थितिलाई पनि निहाल्नुपर्ने त्यो स्वाभाविक कर्तव्यभित्र पनि परिहाल्छ। उहाँ पनि दुःख गरेर चाहिँ जीविकोपार्जन गरेको चाहिँ एउटा गृहिणीभित्र पर्नुहुन्छ। हामीले के हिसाबले सहयोग गर्न सकिन्छ उहाँलाई, के हिसाबले उहाँलाई बलियो बनाउन सकिन्छ र उहाँको आम्दानीको स्रोतलाई कसरी चाहिँ व्यवस्थित गरिदिन सकिन्छ, त्यो कुराहरूलाई पनि हामी उनीसँगै त्यो कुरालाई पनि उहाँलाई पनि हामीले सघाउने कुराको मैले चाहिँ त्यो कुराहरूको तयारी गरेको छु।
अब यहाँ त भर्खरै निर्वाचित भएर आउनु भएको छ। आजभन्दा 3 वर्ष अगाडि यो कुरा मैले हिजो मात्रै हाम्रो पत्रकार जाजरकोटको पत्रकार साथीहरूले भन्नुभयो, यो क्वेसन पनि हाम्रो संसदज्यूलाई राखिदिनु होला है। जो गृहमन्त्री हुनुभयो, स्वास्थ्य मन्त्री हुनुभयो, पटक पटक मन्त्री हुनुभयो शक्तिबहादुर बस्नेतज्यू, उहाँ पनि अहिले माननीय हुनुहुन्छ होइन? उहाँले पनि आजभन्दा 3 वर्ष अगाडि अभिभावकत्व जिम्मेवारी लिनुभएको थियो, एकजना बच्चाको पढाइको जिम्मेवारी लिनुभएको थियो, अभिभावकत्वको जिम्मेवारी लिनुभएको थियो, उहाँले पुरा गर्नु भएन। कतै यही त हुने होइन भनेर उहाँहरू धुर्मुराइरहनु भएको छ।
होइन होइन, मैले त सधैँ भन्ने गरेको छु, म युवा छु, मेरो धेरै उमेर बाँकी छ, सकेछु राजनीतिमै टिकिराखौँला, सकिएन समाजमा टिकिराख्छु। अहिलेको समयमा धेरै कुरा गर्नु पर्दैन, एउटा इमान्दार, प्रतिबद्ध र अनुशासित भएर बस्यो भने सबै कुराहरू पूर्ण गर्न सकिन्छ।
हजुर,
जो कुरा सक्ने कुराको जिम्मा लिने हो, नसक्ने कुराको जिम्मा लिने होइन। जनता आज राजनीतिक पार्टी, व्यवस्था र नेताप्रति अलि राम्रो तरिकाले बुझिराख्नु भएको छैन, किनभने राज्य सत्ता र जनताको चाहिँ बिचमा यो एउटा खालको सहकार्यको वातावरण, अपनत्वको वातावरण बन्या छैन।
छैन,
कतिपय बेला पोलिटिकल पार्टीहरू र पोलिटिकल लिडरहरूले गरेका कमिटमेन्टहरू अधुरा र अपुरा रहेका छन्। त्यसले पनि समाजमा विश्वास गर्ने वातावरण निर्माण नभएको होला। तर मैले चाहिँ जे कुरा सक्छु त्यही कुरा मात्रै बोल्छु, जे बोलेको छु त्यो पुरा गरेर छोड्छु। यो मेरो यही
पुरा गरेर यही नै प्रमाण भयो होइन? अघि भन्नुभयो यहाँले, हामीभन्दा पहिला आउनुभएका, जो सत्तामा बस्नुभएका, जो चाहिँ मन्त्री बन्नुभएका, उहाँहरूले अधुरा अपुरा धेरै कामहरू छोडेका छन्। त्यो कारणले अहिले चाहिँ संसदमाथि, राज्यमाथि जनताको प्रश्न चिन्ह खडा भएको छ। त्यो प्रश्न चिन्हले मलाई पनि कहिलेकाहीँ घेरिरहेको हुन्छ भन्नुभयो। जस्तै जाजरकोटकै कुरा गर्ने हो भने कुदुको बासिन्दा 2 घन्टा लाएर चाहिँ भेरीको पानी खानुपर्ने एउटा बाध्यता छ। अर्को यहाँहरूकै पार्टी, यहाँ त भर्खरै आउनु भएको छ, यहाँहरूकै पार्टीका ठेकेदारले त्यो पुल निर्माणको लागि अलपत्र पारिएको अवस्था छ। अर्को कुरो जङ्गलमा चाहिँ कति कति हेक्टर जमिनभित्र चाहिँ जङ्गल अतिक्रमण गरेर चाहिँ बास बस्नुपर्ने मान्छे हो या अन्य हो भनेर त्यो जङ्गललाई अतिक्रमण गरेर बसेको त्यो व्यवस्था मिलाइएको छैन। योभन्दा अगाडि धेरै बाधा, व्यवधान, अडचन र धेरै कामहरू अधुरा अपुरा छन्। तपाईँलाई त ठुलो जिम्मेवारी छ, कसरी गर्नुहुन्छ?
वास्तवमा जो कुदुको खानेपानीको कुरा उठाउनुभयो, त्यो कुदुको खानेपानीको निर्माणको प्रारम्भ भएको छ। त्यो चाहिँ अब ठेक्का लागेको छ, त्यो बृहत आयोजना हो। त्यो चाहिँ अब सम्पन्न गर्न अघिल्लो सरकारहरू, अघिल्ला जनप्रतिनिधिहरूले नै सुरुवात गर्नुभएको छ। त्यसलाई निरन्तरता दिने कुरामा, पहरेदारी गर्ने कुरामा म प्रतिबद्ध नै छु। त्यो कुदु मात्रै होइन, कुदु लगायत त्यही क्षेत्रको भुरचौर लगायत जिल्लाका तमाम ठुला बृहत खानेपानी आयोजना सम्पन्न गर्नुपर्ने र स्वच्छ खानेपानीको सेवा पुर्याउनु पर्ने कतिपय गाउँहरू, बस्तीहरू छन्। तिनलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकताका साथ राज्यको ध्यान आकर्षण गराउने र काम सम्पन्न गर्ने कुरा रहनेछ। जो पुलहरूको कुरा छ, त्यहाँनिर बन्न थालेको मोटरेबल पुल चाहिँ मध्यपहाडी राजमार्गभित्रको पुल हो। त्यो अल्पत्र जस्तो देखियो, त्यो ठेकेदार कुन पार्टीको हुनुहुन्छ मलाई त थाहा भएन। तर मैले समग्रमा जाजरकोट जिल्लाभित्र जोडिएका, जाजरकोट जिल्लाभित्र सञ्चालनमा रहेका कतिपय ठेक्का मार्फत चलेका आयोजनाहरू जो अल्पत्र छन्, जो अधुरा छन्, जो अपुरा छन्, मैले त्यो विषयसँग सम्बन्धित सबै चाहिँ कर्मचारी साथीहरूलाई पनि भनेको छु, जिल्लाको सिडिओ साहब मार्फत सबैलाई पनि भनेको छु। अब जाजरकोटमा यो वर्ष मङ्सिर पछाडि कुनै पनि ठेक्कामा प्राकृतिक विपत्ति बाहेक कुनै पनि ठेक्कामा अब म्याद थप हुने छैन। कुनै अफिसले म्याद थप गर्न पाइन्न, किनभने राज्यले लगानी गरेको छ, होइन, नेतृत्वले तर्जुमा गरेको छ, ठेकेदारले काम सम्पन्न नगर्दाखेरि त्यसको अबजस अनि नेतृत्वले पाउनुपर्ने र चाहिँ के छ भने जनता चाहिँ निराशा बन्ने परिस्थिति छ।
पार्टीलाई आउँछ, नेतृत्वलाई आउँछ।
अब चाहिँ जिम्मा लिएर पन्छिन कसैलाई पनि दिइने छैन, मैले भनिदिएको छु र तपाईँको कार्यक्रम मार्फत पनि म भन्छु, जसले काम अल्पत्र पार्नु भएको छ, जसले काम सम्पन्न गर्नु भएको छैन, जसको सम्झौताको समय समाप्त भएको छ, तिनी ठेकेदार कम्पनीहरू सबै कालो सूचीमा पर्छन्। धरौटीहरू राज्यले लिएर, राज्यले नियन्त्रण गरेर अगाडि बढ्ने प्रक्रिया सुरु हुन्छ। किनभने राज्यले यत्रो लगानी गर्दा, नेतृत्वले यत्रो व्यवस्थापन गर्दाखेरि पनि यो कुरालाई चाहिँ काम देखिएन। काम नदेखिनको पछाडि कामप्रतिको लापरवाही, बदमासी, ढिलासुस्तीले पनि यो पारेको छ। यो कुरा चाहिँ
म एउटा कुरामा प्रशंसक पनि भएँ तपाईँको। म पहिलोचोटि जाजरकोट गएँ, म तपाईँ बस्नुभएको पब्लिक गाडीमा, हाम्रो चाहिँ मेलाको गाडीमा बसिरहेको थिएँ। हाम्रो डोल्पा जाने बाटो त्यहाँ बन्दैछ, मोड छ, निकै नै गाह्रो छ, फोर व्हिलरलाई पनि तान्न गाह्रो छ। तपाईँले त्यहाँ भन्दै हुनुहुन्थ्यो सबैभन्दा पहिला यो मोड बनाउनु। यो 5 वर्ष कार्यकालमा मैले धेरै काम गरेर चाहिँ जसरी मलाई चाहिँ विश्वास गर्नुभएको छ जाजरकोटीहरूले, त्यसै गरी उनीहरूको विश्वास मैले जित्नु छ, यो बाटो छिटोभन्दा छिटो बनाउनु छ। तपाईँ भन्दै पनि हुनुहुन्थ्यो, मलाई पनि चिन्नु भएको थिएन, ओहो यहाँको माननीयज्यूलाई यति धेरै चिन्ता छ बाटोको विषयमा नि भनेपछि त बिस्तारै उहाँले जति बजेट आउँछ, जति सक्नुहुन्छ यो 5 वर्षको कार्यकालमा उहाँले गर्नुहुन्छ। म त्यतिखेर तपाईँको प्रशंसक भएको थिएँ, त्यसैले म पनि आशावादी छु। म आफै पनि त्यहाँ धेरै दिन बसेको कारणले त्यहाँसँगको एउटा सामीप्यता, एउटा सम्बन्ध निकै नै सुमधुर भएर आएको छु। मलाई पनि चिन्ता लाग्छ। अब त अर्को कुरा मैले थपेँ, एक महिना पनि भएको छैन, धेरैजनाले ज्यान गुमाउनु पर्यो। क्षमताभन्दा धेरै यात्रु बोकेर पटक पटक जाजरकोटको बाटोले जनताको, जाजरकोटको बाटोले कति दिनसम्म मृत्यु, जाजरकोटीहरूले मृत्युवरण गर्नुपर्ने, कहिलेसम्म चाहिँ यो अवस्था आउँछ? कुनै नियम कानुन बनाउने सोच्नु भएको छ यतापट्टि?
होइन हो।
भर्खरै भर्खरै पनि धेरैजनाले ज्यान गुमाउनु पर्यो।
यो अस्ति र भर्खर एक महिना पनि अब चाहिँ एक महिनाकै उसमा समय अवधिभित्रमा जाजरकोट जिल्लाको पश्चिम छेडाघाट नगरपालिकामा एउटा जीप दुर्घटना भयो। यो एकदमै चाहिँ अब यो लापरवाहीको पराकाष्ठाका रूपमा पनि त्यो घटना देखिन्छ। तुरुन्तै हामीले त्यति बेला जिल्लाको सम्बन्धित निकायलाई, सिडिओ साहब, डिएच साहबहरूलाई मैले आफूले व्यक्तिगत रूपमा भन्ने कुरा, समन्वय गर्ने कुरा गरेको पनि थिएँ र उहाँहरूले जिल्लामा मिटिङ गरेर त्यो एउटा पोलिसी पनि बनाउनु भएको छ। पटक पटक पोलिसी बनाउने, पटक पटक दुर्घटना हुने कुराहरू चल्या छ। त्यसले गर्दा अब यातायातका क्षेत्रमा पनि अलि बलियो नीति बनाइकन क्षमताभन्दा बढी गाडी जसले के अरे यात्रु जसले बोक्छ तिनीहरूलाई कानुनको दायराभित्र ल्याउने, दण्ड सजाय गर्ने र त्यसका लागि कसैले पनि त्यो चाहिँ उनीहरूको संरक्षणको भूमिकामा नजाने स्थितिको सुरुवात गर्नुपर्छ भनेर मैले सबैतिर चाहिँ उहाँहरूलाई भनेको छु र अझ यसलाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने पनि छ। बाटोको कुरा जो चाहिँ मोडको कुरा यहाँले उठाउनु भएको थियो, थुप्रो कुराहरू कतिपय डिजाइन एस्टिमेटमै पनि मिस्टेक छ र डिजाइन एस्टिमेटका कारणले बाटोहरू या चाहिँ कतिपय तर्जुमा गरिएका आयोजनाहरू पनि त्यति चाहिँ सहज बनेका छैनन्, देखेका छैनन्।
जाजरकोट जिल्ला पुग्नुभन्दा अलिकति तल पासाघाट भन्ने ठाउँमा पुल छैन, यहाँले पनि देख्नुभयो होला, त्यो अहिलेसम्म पुल छैन। अरू छिन्चु जाजरकोट सडक खण्डमा प्रायः सबै खोलामा पुलहरू छ। त्यो पुल मैले अध्ययन गरिराखेको छु। त्यो पुलको डिजाइन एस्टिमेट नै रङ रहेछ, डिजाइन एस्टिमेट गर्नेले रङ गरिदिएको रहेछ। रङ गरिएको डिजाइन एस्टिमेटभित्र त्यसरी चाहिँ त्यो पुललाई ठेक्का आह्वान गरिएको रहेछ। मैले यो कुरालाई अलि नजिकबाट जो जो जहाँ जहाँ छ त्यो मान्छे जिम्मेदारीपूर्वक अगाडि बढ्न सकेन भने राज्यको लगानी खेर जान्छ। मेरो खास चाहिँ लक्ष्य पनि जति कुराको लगानी हुन्छ त्यसको परिणाम चाहिन्छ। त्यसले खराब डिजाइन एस्टिमेटहरू गर्ने, खराब चाहिँ डिपिआरहरू बनाउने र चाहिँ के छ भनेपछि राज्यको लगानी डुबाउने उद्देश्य राखेका निकायहरू, व्यक्तिहरू अब हाम्रो चाहिँ कानुनको दायराबाट उन्मुक्ति नपाउने गरी त्यसको जिम्मेदारी म लिन्छु। जो जसले त्यस्तो खालको कुराहरू गर्नुहुन्छ सबै पनिसमेन्टको कुरा हुन्छ। यसमा पार्टी कसले गरेको छ, कुन पार्टीको के छ, को नेता को कार्यकर्ता भन्ने कुरा हुँदैन। कानुनलाई बलियो ढङ्गले कार्यान्वयन गर्न सकिएन भने, राज्यभित्र अनुशासनको एउटा विधि निर्माण गर्न सकिएन भने, मैले अघि पनि भने जस्तै विकास त हुने कुरा हो। विकास आज म आएर मात्रै हुने कुरा होइन। मेरो अलावा जो प्रतिनिधि बन्नुहुन्थ्यो उहाँले पनि गर्नुहुन्थ्यो। यो समयले अगाडि डोर्याएको एउटा विकासको गति हो। तर विकासलाई जनताले देख्ने गरी र महसुस हुने गरी गर्नका लागि सिस्टमको विकास गर्न जरुरी छ। सिस्टमभित्र मुलुकलाई कैद गर्न जरुरी छ।
अब सिस्टमको कुरा ल्याउनु भयो, अर्को कुरा हाम्रो जाजरकोटबाट प्रश्नवाचक चिन्ह यहाँ लागेको छ। हुन त यहाँ भर्खरै मात्रै काम गर्दै हुनुहुन्छ, योभन्दा अगाडि जसले गर्यो अब उहाँको जिम्मेवारी तपाईँले लिँदै हुनुहुन्छ। यहाँको घर पनि डुबानमा छ, मुआब्जा लिइसकेको छ, तर संरचना बनिरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
यो एउटा
यो संरचना किन नरोक्नु भएको? मुआब्जा लिइसकेपछि त संरचना बनाउने होइन नि त।
होइन। अब यसो छ, अब त्यो खास 417 मेगावाट क्षमताको नलगाडा हाइड्रो पावर बन्दैछ। त्यो डुबान जहाँ बन्नेछ, जहाँ ड्याम बन्नेछ, त्यही पालिका त्यही वडाभित्रको म पनि हो। राज्यले धन्नै 2.75 अरब पैसा जग्गाहरूको मुआब्जा वितरण गरिसकेका छ। घरको मुआब्जा वितरण गर्न बाँकी छ। घरको मुआब्जा जति सक्दो छिटो त्यसलाई वितरण गरेर त्यो प्रोजेक्टलाई निर्माणको प्रक्रियामा अगाडि बढाउनका लागि हामी तयार छौँ। म अहिले तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि मेरो जिल्लाको सङ्घीय सांसद शक्तिबहादुर बस्नेत पूर्व मन्त्री जो प्रभावशाली नेता हुनुहुन्छ, उहाँसँगै यही विषयमा लामो छलफल गरेर मात्रै तपाईँकोमा आएको हो। त्यहाँ चाहिँ संरचनाहरू अलिकति त्यहाँ चाहिँ सम्बन्धित अफिसहरूको केही अलिकति काम गराइमा त्रुटि देखिएको छ। जति बेला त्यहाँ चाहिँ जग्गाको मुआब्जा बाँडियो त्यस पछाडि अब चाहिँ घर टहरा कसैले नबनाउनु भनेर सार्वजनिक रूपमा सूचना जारी गर्नुपर्ने थियो, किनभने पब्लिकले आफ्नो भूमिभित्र आवश्यकता अनुसारको संरचना बनाउन पाउने नै भयो। खास गरी त्यो कुराको सूचना त्यहाँ प्रवाह नभएको भेटिएको छ र पछि चाहिँ हामीले यो विषयमा अलिकति विवाद पनि उत्पन्न भयो र मैले भनेको छु त्यहाँ चाहिँ एक समय निर्णय भइसकेपछि पछि बनेका घर टहराहरूको त राज्यले जिम्मा नलिएला, तर निर्णय हुन पूर्वका सबै घर टहराहरू जो छुटेका छन् तिनलाई समावेश गरिकन वितरण गर्नुपर्छ भन्ने कुराको पहल कदमी मैले गरेको छु। हाम्रो पार्टीको सभापति तत्कालीन प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाको सरकारको पालामा उहाँका नै मैले ती फाइलहरू छिटोभन्दा छिटो चाहिँ मुआब्जा वितरण गरिदिन, त्यहाँको स्थानीयहरूको जीवनस्तर, उहाँहरूको आर्थिक अवस्थालाई मध्यनजर गरिकन राज्यले घरहरूको मुआब्जा वितरण गर्दा कर छुट, हरासकट्टी छुट गरिकन, किनभने अरू ठुलो आयोजनामा पनि हरासकट्टी छुट भएको छ, बुढी गण्डकी होला अरू थुप्रो दुई तिनवटा आयोजनामा सरकारले घर टहराहरूको पैसा वितरण गर्दा हरासकट्टी छुट भएको छ। त्योमा आफैले पहल कदमी गरेर ऊर्जा मन्त्रालयले जति बेला माननीय मन्त्री पम्फा भूषालले नै निर्णय गरिदिएर अर्थ मन्त्रालयमा सहमतिको लागि गयो र अर्थ मन्त्रालयबाट फर्किएको फाइल चुनावको आचार संहिता लागिसकेपछि फेरि ऊर्जामा आएर रोकिएको छ। त्यसो त हामी अहिले मेरो जिल्लाको प्रतिनिधि सभाको माननीय शक्ति बस्नेतसँग जे मेरो परामर्श भएको छ, हामी छिट्टै गरेर यो मुआब्जा वितरणको प्रक्रियालाई अगाडि बढाउनेछौँ र छुटेका तिनी छुटाइएको हो टेक्निकल रूपमा छुटेका घर टहराहरूलाई पनि समावेश गरिकन हामी त्यो चाहिँ गर्नेछौँ।
हजुर,
र जब एउटा निर्णय भएको छ गत वर्ष र तथ्याङ्क पनि सङ्कलन भएको छ, त्यस पछाडि बनेका घर टहराहरूको त हामीले जिम्मा लिन सकिने कुरा छैन।
अब कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुरा गर्ने इच्छा थियो, समयभित्र बाँधिएका छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म खास गरी यो टेलिभिजन मार्फत चाहिँ आम मेरो जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघि सुरुमा भनेकै कुरा भन्न चाहन्छु। यहाँहरूको जे ममाथि माया, विश्वास, भरोसा छ यो टुट्न दिने छैन। मसँग मेरो उमेर अनुसार मेरो जोस जाँगर रात दिन, हामी त भर्खर प्रारम्भमा छौँ। पहिलो एउटा संसद मात्रै बसेको छ, 25 गते अर्को संसदको बैठक बस्दैछ। धेरै कुराहरू म अध्ययन गर्दैछु, धेरै कुराहरूको बारेमा जानकारी लिँदैछु र कसरी सकिन्छ जाजरकोटलाई कर्णालीको नमुना जिल्ला, खास गरी कर्णाली त राराको प्रदेश हो, फोक्सन्डोको प्रदेश हो, त्यहाँ भेरी नदी, त्यहाँ कर्णाली नदी सबैले जोडिएको छ। कर्णाली पछाडि पर्यो पछाडि पर्यो भन्ने कुरा छ, विकास भएन भन्ने कुरा छ। म त्योसँग सहमत छैन, किनभने कर्णाली प्राकृतिक रूपमा धनी र सुन्दर प्रदेश हो, यसलाई आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ, यो कुरा सम्भव छ। त्यसका लागि
रोजगारीको लागि इन्डिया दौडिन नपरोस् परिवारबाट।
होइन, त्यो कुरा मैले अघि पनि जोडेँ। अब हामीले उत्पादनलाई टार्गेट गर्ने हो, उत्पादन र व्यवसायमा हामीले युवाहरूलाई आबद्ध गराउने हो, त्यो खालको नीति, त्यो खालको पोलिसी, त्यो खालको कार्यक्रम बनाएर अगाडि जाने हो। यसका लागि म प्रतिबद्ध रहनेछु। खास गरी कृषिका क्षेत्रमा, औद्योगिक क्षेत्रमा, पर्यटनका क्षेत्रमा, व्यवसायका क्षेत्रमा आम युवाहरूलाई बाँधिने गरी अब राज्यले नीति कार्यक्रम तय गर्ने हो। हामीले सहुलियत दरको लोन प्रवाह गर्ने कुरा या अनुदान दिने कुरा त्यसलाई सशक्त रूपमा अगाडि बढाउने हो। आर्थिक रूपमा केही गर्ने चाहना भएका, आर्थिक रूपमा विपन्न भएका युवाहरूलाई सहुलियत दरको लोन र अनुदानबाट बाँधेर कार्यक्रमलाई मोनिटरिङको कुरा र कार्यान्वयनको कुरा सशक्त र एकदम पारदर्शी र बलियो चाहिँ बनाएर राज्यको लगानीलाई परिणाममुखी बनाउँदै जाने हो। एकैचोटि सबै कुराको समस्याको समाधान नहुन सक्छ। समस्या समाधानका लागि, समस्याको समाधान गर्नका लागि जे कुराहरू चाहिने अप्ठ्यारो छ त्यसलाई न्यूनीकरण गर्दै गर्दै अन्त्यतिर लिने हो। यो न्यूनीकरण, समस्याका समाधानको न्यूनीकरणको यात्रा प्रारम्भ हुन्छ।
हजुर,
हाम्रो विकासको जग बसेको छ, समृद्धि र आर्थिक क्रान्तिको जग बसाल्न जरुरी छ, त्यो यात्रा प्रारम्भ गर्छौँ।
हस्, एकदमै खुसी लाग्यो।
यसका लागि चाहिँ हामी प्रतिबद्ध रहनेछौँ।
धेरै धेरै धन्यवाद। हरियो वन नेपालको धन भने जस्तै हजुरलाई उदय गार्डन सेन्टर सूर्यविनायक 4 दधिकोट भक्तपुरबाट हरियाली यसै नै छ, सुन्दर यसै नै छ, कर्णाली जाजरकोट यहाँलाई चाहिँ यो उपहार प्रदान गरिदिनु भनेर चाहिँ हाम्रो गाम्छा उदय गार्डन सेन्टरले चाहिँ उपलब्ध गराउनु भएको छ।
हस्
जुन यहाँको सोच छ युवाहरूप्रति, यतिखेर सबैजना तपाईँमा आशावादी हुनुहुन्छ, अबको हाम्रो युवा संसदज्यूले हाम्रो लागि के गर्नुहुन्छ भनेर। यो 5 वर्ष कार्यकाल यस्तो उदाहरणीय होस् कि हरेकले अहिले पछिल्लो समयमा निराशजनक हुनुभएका जनतामा एउटा ऊर्जा थपियोस्, खुसी थपियोस्, सुन्दर देश, सुन्दर जाजरकोट अझै धेरै सुन्दर बनोस्, केही कमी कमजोरी नहोस्। पहिला जति कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई पन्छ्याउँदै अगाडि बढ्नुहोला। शुभेच्छा, शुभकामना। समय दिनुभयो, धन्यवाद।
हस्, thank you. यहाँसम्म बोलाइकन मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो। यो जनता टेलिभिजन कार्यक्रम प्रस्तोता शोभा त्रिपाठी, हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँ। हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा आजको सन्दर्भमा हामीसँग नेपाली काङ्ग्रेस जाजरकोटका पार्टी सभापति, जाजरकोट प्रदेश सभा क तथा कर्णाली प्रदेशका संसदज्यू वेदराज सिंहज्यू हुनुहुन्थ्यो। विशेषतः आज हामीले त्यहाँ एउटा सानो भाइरल भएको बहिनीलाई उहाँले भविष्यको जिम्मा यानि कि पढाइको जिम्मा लिने घोषणा पश्चात मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो, माननीयको नाम भन्नुहोस्, माननीयज्यू को हुनुहुन्छ जाजरकोटको, उहाँको नाम प्लिज प्लिज भनेर धेरैजनाले भन्नुभएपछि उहाँ पनि काठमाडौँ आउनुभएको बखतमा यो समयमा उहाँसँग कुराकानी गऱ्यौँ। त्यस पश्चात जाजरकोटको समस्याहरूको समाधान अबका दिनहरूमा कसरी गर्नुहुनेछ युवा संसद वेदराज सिंहज्यूसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई म शोभा त्रिपाठी आज्ञा चाहन्छु। धन्यवाद, नमस्कार।